थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सय थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको अचल, बिहरू कर घटायो सो संसार अचल। ज्ञान भूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्डाय प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति सचेतल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
नमस्कार साथीहरू, रूपाज भ्लगमा तपाईहरुलाई फेरि पनि स्वागत छ। तपाईहरुले सुनिहाल्नुभयो भ्लगको सुरुवातमा चाहिँ मेरो भदैनीले राष्ट्रगान सुनाएर चाहिँ सुनाएको छ। र आज चाहिँ म थुक्पा बनाउँदैछु। थुक्पामा चाहिने इन्ग्रिडियन्ट्सहरू यो चाहिँ झोलको लागि अनि सादा थुक्पा बनाउँदैछु। यो चाहिँ के के राखेको छु भने आलु राखेको छु, आलु कटिङ गरेर राखेको छु, अनि प्याज, टमाटर, अदुवालाई किच्याएर राखेको छु, अनि त्यसपछि लसुन पनि छ है, लसुनलाई चाहिँ म डल्लै फुर्याइदिन्छु। अनि यसको लागि चाहिँ अब कुकरमा चाहिँ मजाले तेललाई तताएपछि चाहिँ भन्दा भन्दै अब यता थुक्पा पनि पाकिसक्नु आँटेको छ, थुक्पा पनि पाकिसक्नु आँटेको छ। थुक्पा यो पाकिसकेपछि चाहिँ मजाले पखाल्नुपर्छ। अनि पखालेपछि अब यो रसको लागि चाहिँ मैले अघि तेल तताइसकेको थिएँ र तेलमा चाहिँ मजाले फुर्र यो पड्काइदिने, जिरा पड्काइदिने अनि लसुन पड्काइदिने। अनि यो चाहिँ हरियो थुक्पामा चाहिँ हरियो हरियो परियो मलाई एकदमै मनपर्छ। हरियो परियो राखेर यो खायो भने एकदमै राम्रो लाग्छ। अनि त्यसपछि थुक्पा पनि रेडी भइसकेको छ। थुक्पा चाहिँ तपाईहरुले अब यसरी नै बनाउनुहोस्। यो चाहिँ एकदमै सादा थुक्पा हो। अनि थुक्पामा चाहिँ अमिलो पिरो भएन भने चाहिँ थुक्पा खाए जस्तो हुँदैन। मलाई चाहिँ अमिलो र पिरो एकदमै धेरै चाहिन्छ। अनि त्यसपछि म चाहिँ थुक्पा भन्दा पनि रस चाहिँ एकदमै धेरै मन पराउँछु अनि रस चाहिँ खाने गर्छु। अनि त्यस्तै हो साथीहरू, तपाईहरुले पनि जति पनि मेरो भिडियोलाई मन पराएर हेरिदिनु भएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। अनि फेरि पनि हेरिदिनुहोस्, सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनुहोस् भन्दै बाई बाई।